मुस्ताङ जाने बाटोको एकदम डेन्जर बाटो चाहिँ यो हो। यहाँ चाहिँ विगत एक सातादेखि पहिरो गएर चाहिँ गाडीको एकदम ठुलो समस्या भइरहेको छ।
यसले बिगार्छ बाटो। जोत्ने आउँछ। यसले त बाटो लास्टै बिगार्यो।
बाटो जोत्यो अब यत्रो मान्छे।
ए मान्छे किन आएको?
यो मुस्ताङ पोखराको एकदमै डेन्जर, विगत एक सातादेखि चाहिँ ठुलो समस्या झेलिरहेको यो सडक। अलिकति ठोक्यो भने त जाने रहेछ यार बसै तल।
यो ढुङ्गा कोट्याउनु पनि दिँदैन त यो गाउँको मान्छेले।
साला दिमाग खराब यार।
डेन्जरै रहेछ ड्राइभर त।
गयो गयो।
धेरै काटो नि। जान्छ जान्छ। ए छुयो छुयो।
भगवान।
मान्छे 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 छ नि त।
कटायो कटायो। मान्नुपर्छ यार ड्राइभरलाई। थैट। सम्मकै म्याग्दी र मुस्ताङको सबभन्दा अप्ठ्यारो बाटो विगत 7 दिनदेखि चाहिँ यही बाटोले धोका दिइरहेको छ। हेर्नुहोस् बाटो यस्तो अप्ठ्यारो छ, तल हेरेर सिधै तपाईँको कालीगण्डकी। त्यही भएर यहाँ गाडीहरू पनि सबै अड्किरहेको छ है। म्याग्दीको बोर्डर दाना गाविस यही मात्र हो, एकदम बाटो अप्ठ्यारो र यहाँदेखि ऊ त्यो परसम्म चाहिँ एकदम अप्ठ्यारो बाटो छ। ल जाम परेर मान्छेहरू सबै बाटोमै बसिरहेछ।
फोर व्हिल निक्ल्यो त्यहाँ त है।
बाटो यही हो है, भिरै भिरको बाटो, खस्यो भने एकैचोटि कालीगण्डकी होइन।
अहिले हाँस्दै बस्यो अनि हामी चाहिँ अगाडि भयो कि तिनीहरूलाई सब पछाडि बिहा गर्ला नि।
अनि चाहिँ हामी चाहिँ आयो।